Hi guys, welcome to my YouTube channel. आज हामी चाहिँ नेपालको संविधानका विभिन्न क्वेसनहरूको सोलुसन गर्नेछौँ। है साथीहरू, 20वटा क्वेसनहरूको प्र्याक्टिस गर्नेछौँ है। हिजो हामी चाहिँ कर्णाली प्रदेशको प्रासको अलिक क्वेसन हामी सोल्भ गरेको थियो, तर अलि बाँकी क्वेसनमा केही दुविधा प्रश्नहरूमा अलि रङ एन्सर भएको कारणले गर्दा त्यो प्रश्नहरू उपलब्ध गराउन सकिनँ, त्यसको लागि सरी छु है। आज हामी चाहिँ नेपालको संविधान 2072 को त्यो सम्बन्धी रिलेटेड हामी कुराहरूको अध्ययन गर्नेछौँ है। ल आऊ आफ्नो विषयवस्तुतिर। नेपालको संविधान कहिले जारी गरियो भने 2072 को असोज 3 गते यो जारी भएको थियो है साथीहरू। यो नेपाल संविधान 2072 को पहिलो संशोधन कहिले भयो त? पहिलो संशोधन भनेको साथीहरू त्यो लर्न गरिहाल्नु होला, 2072 को 11 महिना 16 गते चाहिँ पहिलो संशोधन भएको थियो। अर्को कुरा यहाँ के छ भने नेपालको संविधान 2072 को दोस्रो संशोधन कहिले भयो त? 2077 को 5/4, 77 2/4, 76 3/4 अनि 77 3/4 है।
ना जमीन तो हम ना मेरा जमीन
दोस्रो संशोधन भनेको साथीहरू यसमा कन्फ्युज नहुनुपर्ने कुराहरू छैन है।
ना रहता हम
पहिलो संशोधन त साथीहरूलाई थाहै भएको होला, तर दोस्रो संशोधन भने 2077 को 3/4 गते भएको थियो है।
केतनो कोशिश हम कहले रहनी बाबू के जमीन
नेपालको संविधान 2072 मा कति भाग कति धारा रहेको छ भने सबैलाई थाहा होला, 35 भाग 308 धारा 9 अनुसूची।
तोहरा इतना लालसा होई कि अपना बिना मरले पैसा तोहरा गहना
नेपालको संविधान 2072 को पहिलो संशोधनबाट संशोधित धाराहरू कुन कुन हुन्?
ना लेकिन जमीन कभी तोहरा जगह जमीन ना होई, लेकिन धान कहीं बदल गई।
पहिलो संशोधनबाट कतिवटा धाराहरू चाहिँ संशोधित गरिएको थियो है। र पहिलो संशोधनबाट साथीहरू धारा 42, 84, 286 है।
अब दूसरा तोहरा के ना दे के दूसरा
तपाईँलाई म नोटैमा पढाएको थियो कि साथीहरू 42बाट स्टार्ट गर्नु होला है।
जाए दिन सोचलन बाबू तो कहलक जा हम बाबू के का कहलन
42बाट स्टार्ट गर्छ भने कति हुन्छ? 42बाट स्टार्ट गर्छ भने अब 42 को डबल कति हुन्छ? 84। अनि 84लाई 86 2 जोड्दाखेरि कति हुन्छ? 86 हुन्छ। त्यही भएर मैले यति भनेको थियो साथीहरू, अस्ति पढाएको थियो, हाम्रो भिडियोमा छँदैछ है, त्यो एकचोटि गएर हेरिहाल्नु होला है।
इतना डराना बोला जमीन लड़त जमीन डर नहीं है तो डरा और जमीन दूसरा पर
अर्को आएको छ नेपालको संविधान 2072 को कुन भागमा मौलिक हकको व्यवस्था गरिएको छ?
ना दे।
भाग कतिमा मौलिक हकको व्यवस्था गरिएको छ भने साथीहरू 3मा।
पैसा मोबाइल जमीन दुबई
भाग 4मा भनेको राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको व्यवस्था गरिएको छ है।
कह दे पहले तू अपना मामा मामी के बताओ तब
अर्को रहेको छ भने साथीहरू यहाँ
आई जबे बतावल ना तबे पूछला तो सब बात बतौलन तबे
अर्को हाम्रो प्रश्नमा रहेको छ नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ?
और उहो मम्मी के नाम धरले रहे, रहे रहे,
मौलिक हकको मात्र भन्दैछ, त्यही भएर साथीहरू धारा 16 देखि 46 हुन्छ। यदि मौलिक हक र कर्तव्य भन्छ भने धारा 16 देखि 48 हुन्छ है। नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकहरू व्यवस्था गरिएको छ यो सबैले थाहा होला, 31वटा है।
तो हमारा इतना समझदार रहे तो एजा के पीछा ना करी ना दोसर आदमी रहते जरूर पीछा करी तो होई
अर्को छ नेपालको संविधान 2072 को धारा 16 केसँग सम्बन्धित छ? पहिले 16 देखि स्टार्ट छ, मैले भनेको थिएँ साथीहरूलाई चाहिँ समान गर्ने है, समानपूर्वक बाँच्न पाउने हक।
हम जुड़ल
72 को कुन धारामा स्वतन्त्रताको हकको व्यवस्था गरिएको छ?
यही से हम
17मा व्यवस्था गरिएको छ साथीहरू। एकचोटि त्यो सूत्रहरू चाहिँ लर्न गरिहाल्नु होला, मेरो भिडियो पछाडि रहेको छ, त्यो भिडियोमा गएर हेरिहाल्नु होला है।
दिन बहरी डरिया।
त्यो सूत्रसहित रहेको छ साथीहरू, बुझ्ने खाले रहेको छ है। 17मा चाहिँ के रहेको छ? स्वतन्त्रताको हक, किनभने कि समान गरी त्यसबाट उसले चाहिँ स्वतन्त्र रूपले भित्र आयो है। अर्को छ नेपालको संविधान 2072 को कुन धारामा समानताको हकको व्यवस्था गरिएको छ? स्वतन्त्र रूपले त्यो आयो अनि भित्रका चाहिँ कुरामा के हेऱ्यो? समानता हेऱ्यो, यता 17 पछि 18 है। त्यहाँ 18मा धारा 18मा के रहेको छ? समानताको हक। अनि 16मा समानपूर्वक, 17मा स्वतन्त्रता, सञ्चार भनेको 19 छ है। कानुनको समान संरक्षणबाट वञ्चित गर्ने छैन भने नेपालको कुन संविधानको हक अन्तर्गत रहेको छ? समान संरक्षणबाट वञ्चित गर्ने छैन, सब समानताको हक है, सबैलाई समान हक हुनेछ। त्यसै गरी कानुनको समान संरक्षणबाट भइसकेको पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो पनि समानताको हक भयो। नेपालको संविधान 2072 को कुन धारामा न्याय सम्बन्धी हकको व्यवस्था गरिएको छ? न्याय भनेको 20मा गरिएको छ है साथीहरू। नेपालको संविधान 2072ले थप गरेको मौलिक हक न्यायको मध्ये कुन हो त? यो साथीहरू हेरिरहनु होला। थप गरेको मौलिक हक भनेको समानपूर्वक बाँच्न पाउने हक हो है, थप गरेको मौलिक हक हो है साथीहरू। अर्को रहेको छ 16मा हामी नेपालको संविधानमा उल्लेखित समानपूर्वक बाँच्न पाउने हक अन्तर्गत न्यायको कुन पर्छ? राज्यले कुनै पनि आधारमा कसैले भेदभाव गर्ने छैन, कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहित सूचना नदी थुनामा राखिने छैन, के भन्छ समानपूर्वक है।
यो भनेको राज्यले कुनै पनि कसैले भेदभाव गर्ने समानता भयो, समानपूर्वक भन्दैछ। त्यो तुलनामा वाला न्याय भयो। कसैले पनि मृत्युदण्ड सजाय दिने गरी कानुन बनाउने छैन, यो भनेको समान रूपमा बाँच्न पाउने हक भयो। पक्राउ परेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिने छैन, यो न्याय भयो है। पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद रहेको 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्ने व्यवस्था यो न्याय सम्बन्धी भयो। साथीहरू, यो सबैलाई थाहा होला। नेपालको संविधान 2072 को कुन धारामा सञ्चारको हकको व्यवस्था गरिएको छ? 19मा है। 18 भयो तपाईँको समानता, 20 न्याय अनि धारा 21 भनेको अपराध है। त्यसै गरी 19मा के रहेको छ भने नेपाल संविधान 2072 अनुसार स्वतन्त्रताको हक अन्तर्गत आएको कुन पर्छ? स्वतन्त्रताको हक अन्तर्गत भनेको साथीहरू श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न पाउने स्वतन्त्रता, आफूलाई इच्छा लागेको कानुनी व्यवसायीसँग परामर्श गर्न पाउने स्वतन्त्रता, आधारभूत शिक्षा एवं स्वास्थ्य पाउने स्वतन्त्रता, यो पनि पर्दैन। उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता हो। राइट भनेको यो हुन्छ है साथीहरू है। एकचोटि तपाईँहरू मनन गरेर पढ्नुहोला है। कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एक मुद्दा बढी मुद्दा चलाइने र सजाय दिने छैन है। के दिने छैन? सजाय दिने छैन भन्ने व्यवस्था कुन मौलिक हक अन्तर्गत रहेको छ भने यो साथीहरू न्याय सम्बन्धी हक अन्तर्गत रहेको छ। अर्को रहेको छ नेपालको संविधान 2072 को धारा 21मा केसँग सम्बन्धित छ भने 20 जब न्याय भयो भने अपराधी भएन, 21मा अपराधी भएन त है। अनि त्यसै गरी 22 नम्बरमा धारा 22मा सोध्दैछ के को छ? 21मा अपराध भयो भने यातना दिइरहेछन् सर है, 22मा यातना दिइरहेछन् भने के गरेर नजरबन्द गरेर त्यहीसँग रिलेटेड भयो है। त्यसै गरी यहाँ नेपाल संविधान 2072 को मौलिक हकमा कसले कानुन बमोजिम सामाजिक पुनर्स्थापना क्षतिपूर्ति सहितको न्याय पाउने हक हुने व्यवस्था छ अपराध पीडितलाई है। साथीहरू कसलाई कानुन बमोजिम पुनर्स्थापना भनेको अपराध पीडितलाई है। नेपालको संविधान 2072 को मौलिक हकमा कसले कानुन बमोजिम निःशुल्क कानुनी सहायता पाउने हक हुन्छ भन्ने व्यवस्था गरिएको छ। कानुन बमोजिम निःशुल्क कानुनी सहायता असमर्थ पक्षलाई है। यो यस्तो यस्तो कुराहरू तपाईँ मध्यनजर गरेर भिभी आइरहेको छ साथीहरू, अलि राम्रोसँग पढ्नु होला है। कुन पक्षलाई त असमर्थ पक्षले कानुन बमोजिम निःशुल्क कानुनी सहायता पाउने है। नेपालको संविधान 2072 को धारा 23मा कुन हकको व्यवस्था गरिएको छ? 23मा नजरबन्द होला है। नेपालको संविधान 2072 अनुसार न्यायालय नजरबन्दमा रहेका व्यक्तिका स्थिति बारेमा कसलाई कानुन बमोजिम तत्काल जानकारी पाउने? परिवारका सदस्य वा नजिकको नातेदारलाई। कुनै पनि व्यक्तिलाई जात जातिको आधारमा सार्वजनिक प्रयोगमा रहेका सेवा सुविधा उपयोगका कुराहरू प्रयोग गर्नबाट वञ्चित नगरिने संविधानको कुन हक अन्तर्गत पर्छ भने छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक अन्तर्गत पर्छ साथीहरू। किनभने यहाँ सार्वजनिक स्थान सार्वजनिक प्रयोगमा यहाँ तोकिदिएको छ, जात जातिको आधारमा तोकिदिएको छ, व्यक्तिलाई तोकेको छ, त्यही भएर छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक भयो। नेपालको संविधान 2072 को धारा 24 केसँग सम्बन्धित छ भने 24 छुवाछुत तथा जातीय भेदभाव विरुद्धसँग सम्बन्धित छ है। सम्पत्तिको हक 25 हुन्छ है। त्यसै गरी नेपालको संविधान 2072 अनुसार 72 को धारा 24 को प्रतिकूल हुने गरी भएका सबै प्रकारका छुवाछुत तथा भेदभाव कार्यलाई कस्तो अपराधको रूपमा लिई कानुन बमोजिम दण्डनीय हुने व्यवस्था गरिएको छ? फौजदारी अपराध, सामाजिक अपराध, गम्भीर सामाजिक अपराध, गम्भीर नैतिक अपराध। यो भनेको गम्भीर सामाजिक अपराध है। नेपालको संविधान 2072 को धारा 25 मा कुन हकको व्यवस्था गरिएको छ? सम्पत्तिको हक है। 25 मा भनेको सम्पत्तिको हक। 31 मा हाम्रो रहेको छ नेपालको संविधान 2072 को कुन धारामा धार्मिक स्वतन्त्रताको हक व्यवस्था गरिएको छ है? धारा 26 मा है साथीहरू। ल गाइस, आजको लागि हामी यतिकै गर्छौँ। अब भोलि नेक्स्ट टाइममा बाँकी 30वटा, हरेक दिन हामी 30-30वटा क्वेसनहरूको प्रिपेरेसन गर्छौँ है। प्राबीको लागि हाम्रो मध्यनजर टार्गेट हो। अनि मेरो भिडियो सही टाइममा अपलोड नगर्नुको कारण मेरो के रहेको छ भने हामीहरूको ब्याचलर सेकेन्ड इयरको इक्जाम चलिरहेको छ है साथीहरू। त्यही भएर म भिडियो बनाउन अलि टाइम मलाई म्यानेज हुन भइरहेको छैन, म्यानेज गर्न म सकिरहेको छैन टाइमलाई, त्यही भएर अलि टाइम लागिरहेको छ है साथीहरू। त्यसको लागि माफ गरिदिनु होला। अनि मेरो भिडियो नयाँ राम्रो लागिरहेको होला भने अवश्य नै कमेन्ट गर्नुहोला। अनि नयाँ न्यू भएको जति पनि साथीहरू हुनुहुन्छ त्यो प्लिज सब्सक्राइब गरिदिनु होला है।
ल, आजको लागि हामी यतिकै गर्छौँ। अब भोलि तपाईँहरू फेरि यही टाइममा म तपाईँहरू समक्ष उपस्थित हुनेछु है। आजको लागि यति गरौँ। हस्, thank you, by.